यी जेनजीको आकांक्षालाई अपहरण गर्नुभयो र यो संविधान बचाएर युवाहरूको अरू सबै बुढाहरूले गरेको आन्दोलनमा आन्दोलनको माग जे थियो त्यही माग बमोजिमको चुनाव भएको छ त यहाँ चाहिँ किन नहुने? संविधान सकिने, अन्तरिम शासन विधान 2008 जारी गर्दाखेरि नसकिने, 47 सालको संविधान ल्याउने बेलामा नसकिने, 62 63मा बुढाहरूले गरे जतिमा नसकिने, अहिले युवाहरूले गरेको आन्दोलनमा चाहिँ माग आन्दोलनको जे छ त्यही माग बमोजिम हुनुपर्छ भनेर अडान लिन नसक्ने। अनि साथीहरू सुन्नुहोस्, अहिलेसम्म बुढाहरूले गरेको आन्दोलनमा चाहिँ माग जे थियो त्यसपछिको चुनाव त्यही माग बमोजिम भएको थियो, तर यहाँ हुँदै छैन। अहिले प्रत्यक्ष निर्वाचित कार्यकारीका लागि चुनाव हुँदै छैन।
यी जेनजीहरू कहाँनिर चुके भन्नुहोस् त ल।
पूर्व प्रधान न्यायाधीश र वकिलहरूले फसाइदिएकोले। म यसपछि जुनसुकै बेला संसद पुनर्स्थापना भएको घोषणा गर्न सक्छु भन्ने कुरो लेखेर विज्ञप्ति ल्याउनु भयो नि। हेर्नुहोस्, भए पनि उहाँहरूलाई थाहा हुन्छ, युगान्तकारी परिवर्तन हुँदा चाहिँ भइरहेको संविधानभन्दा माथि आन्दोलनमा बगेको रगतलाई राखिन्छ। भइरहेको संविधानभन्दा माथि आन्दोलनको भावनालाई अक्षराङ्कित गरिन्छ। जस्तो 47 सालको संविधान आउँदा 19 सालको संविधान अन्त्य गरेर नयाँ प्रधानमन्त्री यसरी जेलमा भएको कृष्णप्रसाद भट्टराई ल्याउने भन्ने कुरो लेखाएको थिएन नि। तर हो त्यो काम गरियो एउटा सानो घोषणा गरेर। हो त्यो घोषणा आन्दोलनको भावनाको परावर्तन हो, त्यो चाहिँ संविधानभन्दा माथि हुन्छ भन्ने वैश्विक कानुन छ। संविधान पछि हामी यो राज संस्था गणतन्त्र इत्यादि बारेमा पछि कुरा गरौँला। अहिले यिनै जेनजी साथीहरूकै म मागको पक्षमा छु, किनकि म आन्दोलनमा गएको थिएँ।
माग पुरा गरियो।
भिडमा फोटो भिडियोहरू मेरो पनि छ। यद्यपि हाम्रो बालेन शाहज्यूले जेनजी उमेर कटेका साथीहरू नजानु होला भनेर भन्नुभएको थियो, म चाहिँ एउटा टाउको भए पनि धेरै देखियोस् भनेर गएकै थिएँ।
ऐक्यबद्धता यहाँले जनाउनु भएको थियो।
मलाई त्यही साथीहरूले इन्टरभ्यूहरू लिनुभएको थियो, म साथ समर्थन सहयोगका लागि गएको थिएँ। नागरिक सरकार अरू अवस्थाको अन्तरिम सरकारभन्दा शक्तिशाली हुन्छ। त्यो नागरिक सरकार शक्तिशाली किन हुन्छ भन्दा संविधानलाई निलम्बन गरेर आन्दोलनको भावनालाई अभिव्यक्त गरिएको घोषणा वा अन्तरिम शासन विधानबाट मात्रै चल्छ। त्यसले राष्ट्रपतिलाई पनि कारवाहीमा ल्याउन सक्थ्यो। अहिले युवाले चाहेको त्यस्तो थियो नि त। अहिलेसम्मका सबै क्रान्तिहरूमा यस्तो भएको छ। ग्रन्डम थ्योरी अनुसार आन्दोलनको भावना बमोजिम गरिएको अन्तरिम विधान बमोजिम चल्थ्यो। यहाँ चाहिँ त्यो हुनै दिएनन् पूर्व न्यायाधीश र वकिलहरूले। समस्या यहाँनिर हो र युवाको रगत पानी बनाइयो। हाम्रा बाहरूले खाडीबाट पठाएको रकम, त्यो रकमबाट खडा भएको राज्यकोष, त्यही राज्यकोष लुटेर आफ्नो व्यक्तिगत स्वास्थ्य उपचार कानुनले नदिँदा नदिँदै पनि कानुन मिचेर त्यो राज्यकोष लुटेर लिने राष्ट्रपतिबाटै भ्रष्टाचार विरुद्ध भनिएको खडा भएको सरकारका मन्त्रीहरूले शपथ ग्रहण गरे। यो सम्पूर्ण आन्दोलन त्यसैमा पुगेर टुङ्गियो। एउटा भ्रष्टाचारीबाटै फेरि शपथ ग्रहण गरे, किनकि उहाँले भ्रष्टाचार गरेको त्यो विषयमा अहिले पनि सर्वोच्च अदालतमा मुद्दा छ, दायर गर्ने म स्वयं र अधिवक्ता राधिका चम्लागाई। यो बीचमा हो, यो बीचमा यिनीहरूले रामचन्द्र पौडेलहरूले, मैले हरू भने 10 अर्ब 41 करोड रुपियाँ राज्यकोषबाट स्वास्थ्य उपचार गर्न भनेर खर्च लिए।
यहाँले राष्ट्रपति रामचन्द्र पौडेलको कुरा गरिरहनु भएको छ।
एकजना बिरामी हुँदा तीनजनाको विदेश जाँदाको खर्च पनि हाम्रा बाहरूले, हाम्रा भाइ बहिनीहरूले पनि विदेशबाट खाडीबाट पठाएको पैसा लुटेर लिए र पूर्व न्यायाधीश र वकिलहरूको षड्यन्त्रमा त्यो भ्रष्टाचार गर्ने राष्ट्रपतिकै हातबाट मुखबाट भ्रष्टाचार विरुद्ध भनिएको सरकारले शपथ ग्रहण गर्नुपर्ने बनाइदिए र यिनीहरूको षड्यन्त्रले अझै पनि सबभन्दा महत्त्वपूर्ण कुरा, जसले रगत बगाएर त्यसरी सडकमा ज्यान माया मारेर लडेर यिनीहरूलाई सत्तामा पुर्याए जुन न्यायाधीश र वकिललाई, तिनीहरूले नै अब जेल पुर्याउन सुरु गरिसके, सूचना जारी गरिसके। म खुलेआम राज संस्थावादी हुँ।
तर म तपाईहरूलाई मारेर तपाईहरूको रगतको त्यो आहालमा पौडी खेल्दै सत्तामा पुगेकाहरूले तपाईहरूलाई जेल पुर्याउनलाई सूचना जारी गरिसक्नुभयो अहिले।
तपाईँले यो कुरा जेनजीलाई भन्दै हुनुहुन्छ।
हो, तर अब म तपाईहरूलाई साथ दिन्छु भनेको तपाईहरूलाई पक्राउ गर्न खोजिँदैछ, पक्राउ गर्नुपर्ने राष्ट्रपतिबाट शपथ ग्रहण गर्दैछन्। एउटै कारण, यो संविधान जीवित राखेर। संविधान मैले सुरुमै भनेको थिएँ, जीवित राख्नु भनेको भ्रष्टाचारी जोगाउनु हो, संविधान बचाउनु भ्रष्टाचारी बचाउनु हो।
बडा दुःखले बनेको संविधान दुई दुई पटक संविधान सभाको निर्वाचन गरेर संविधान बनाउनु पर्यो। संविधान निर्माणका क्रममा मधेस आन्दोलन, जनजातिहरूका आन्दोलन, जातीय राज्यका माग, त्यसभित्र थुप्रैले फेरि बलिदानी दिनुपर्ने परिस्थिति बन्यो। राष्ट्रसेवक कर्मचारीहरू, प्रहरीहरूले सम्म आन्दोलनहरूमा बलिदानी दिनुपर्ने अवस्था बन्यो। फेरि संविधान निर्माणको अर्को चरणमा जाँदाखेरि फेरि देश गृह युद्धमा जान्छ कि भनेर हामीले संविधान बचायौँ, अहिलेका लागि यो नै ठुलो उपलब्धि हो भनेर राजनीतिक दलहरूले, खास गरी राष्ट्रपतिका समर्थकहरूले भनिरहेका छन्।
षड्यन्त्रकारीहरूको अभिव्यक्ति, किनभने यिनै पूर्व प्रधान न्यायाधीश र यिनै वकिलहरू हुन् जसले बुढाहरूले गरेको परिवर्तनको बेला चाहिँ संविधान बचाउन पर्दैन, बचायो भने टाउको उठाइहाल्छन् पुरानाहरूले भनेर 62-63मा संविधान अन्त्य भएको घोषणा गरेर एउटा अर्कै घोषणापत्र जारी गरे। अन्तरिम संविधान पनि होइन। 36 सालमा, 2008 सालमा अन्तरिम शासन विधान जारी भयो। 47 सालको संविधान ल्याउँदा पनि पहिलाको संविधान जारी नै राख्यो भने समस्यामा पर्छ देश भनेर भनेनन्। संविधान अन्त्य गरेर त्यसलाई निलम्बन गरेर एउटा सहमतिमा आएर अनि सुरु गरेका थिए। तर अहिले चाहिँ यी केटाकेटीहरू हुन् भनेर बुढाबुढीले गरेको आन्दोलनमा चाहिँ संविधान निलम्बन गरियो। निलम्बन भनेको अन्त्य होइन, कसैको जागिर निलम्बनमा राखियो भने जागिरबाट हटाएको हुँदैन।
केही समयका लागि त्यसलाई ग्याप गरेको
संविधानलाई हो संविधान निलम्बन गरेर एउटा नयाँ अन्तरिम शासन विधान त्यो सुशीला कार्कीज्यूले हो भने आधी घन्टामा बनाउन सक्नुहुन्छ, मैले हो भने 3 दिन लगाउँला। ल, 3 दिनमा मजाले बढीमा मजाले सकिन्छ।
अन्तरिम शासन विधान बनाउन सकिन्छ।
मैले त अहिले मेरो चाहिँ आफ्नो अभ्यासमा बनाएरै बसेको छु।
यिनीहरूले वास्तवमा यो नगरेर यो संविधानको जे जे भयो, संविधान बचायौँ भनेर जे जे भनेका छन्, यो घटना पछाडि, यो आन्दोलन पछाडि एउटा यस्तो स्पष्ट वक्ता, स्पष्ट वक्ता मात्र होइन, अधिवक्ता जो कानुनका हरफ हरफ जान्दछ, यो देशका प्रत्येक व्यथितिका विरुद्धमा प्रत्येक दिन बोलिरहेको छ, आवाज बुलन्द गरिरहेको छ, चाहे त्यो श्रीमानका अगाडि होला, चाहे त्यो नागरिकका अगाडि।
अब ओके,
स्वागत नेपालको हृदयले के भन्छ, के हुनु पर्दथ्यो?
संविधान बचायौँ भन्नुभयो नि, के बचाउनु भयो हेर्नुहोस्। प्रदेश सभाका सभासद, मन्त्री, मुख्यमन्त्रीहरूमा पनि त भ्रष्टाचारी छन् नि। अब उनीहरूलाई कारवाही गर्न सक्नुहुन्न, किनभने प्रदेश सभाको संसद आह्वान सभामुखले गर्यो भने संसद आह्वान भएर अब 3 महिना स्थगित भनिदियो भने संसद आह्वान भएको बेला सभामुखको अनुमति बिना पक्राउ गर्न मिल्दैन।
सांसदलाई
हो, त्यहाँ बचाइदिनु भयो, संविधान बचाएको यही हो। भ्रष्टाचारीहरू न्यायाधीश पनि छन्। बालुवाटारको जमिन 5 जना न्यायाधीशले व्यक्तिका नाममा लगेको ठिक छ भनेर फैसला गरे। रायमाझी श्रीमान, केसी श्रीमान, बलराम केसी श्रीमान, अनुप्राज शर्मा श्रीमान, खिलराज रेग्मी श्रीमान र राजेन्द्र प्रसाद कोइराला, यी 5 जना न्यायाधीशले पटक पटक सरकारको नाममा ल्याउनै हुँदैन, व्यक्तिको नाममा लगेको ठिक छ भनेर फैसला गर्नुभयो। अख्तियारको पूर्व प्रमुख सूर्यनाथ उपाध्याय, उहाँले व्यक्तिका नाममा लानुहुन्न, सरी व्यक्तिका नाममा लानुपर्छ, सरकारका नाममा ल्याउनु हुँदैन भनेर तामिलेमा राख्नुभयो। नेपालमै पहिलो बोल्ने मान्छे म हो। मैले त्यति बेला बोल्दाखेरि मलाई उल्टो मुद्दा लाए। अब हेर्नुहोस्, न्यायाधीशहरूमा पनि भ्रष्टाचारीहरू छन्, न्यायाधीशको पनि सम्पत्ति पुरै खोजेर यो सरकारले ल्याउन र भ्रष्टाचार छानबिन गर्न सक्दै सक्दैन, किनकि संविधानमा त्यही लेखेको छ। संविधान बचाउनु भयो नि, संविधानमा न्यायाधीशहरूको यो सम्पत्ति स्रोत इत्यादि खोज्ने, उहाँहरूले हत्या बलात्कार गर्नुभयो भने हुन्छ रेगुलर कोर्टमा, तर यो अहिले जुन विषयमा छानबिन गर्नुपर्छ भनिँदैछ त्यो छानबिन गर्न पाइँदैन भनेर यो संविधानमा लेखेको छ। संविधान बचाएको यही हो। अब हेर्नुहोस्, यति मात्र होइन, यो संविधान बचाएकै कारणले अहिले सबै सरकारी कार्यालयहरूदेखि लिएर यी पापड सापड वकिलहरूको पार्टी आबद्ध सङ्गठनहरू समेतले बार एसोसिएसनले पनि अस्ति आन्दोलन गर्नेहरूलाई तत्काल कारवाही गर्नुपर्छ भनेर, संसद तत्काल पुनर्स्थापना गर्नुपर्छ भनेर प्रधानमन्त्रीलाई नियुक्त गरिएको कुरा सुशीला कार्कीले नै योभन्दा पहिला संसद बाहिरको मान्छे कहिल्यै पनि यो संविधान रहन्जेलसम्म, पृथ्वी रहन्जेलसम्म प्रधानमन्त्री हुनै पाउँदैन भनेर लेख्नु भएको छ।
संविधानले त त्यो कुरा कल्पना पनि गरेको छैन।
उहाँले आफै लेखेर सही गर्नुभएको छ। र यस हो, अब यो कुरा संविधानमा लेखिएको छ, बाहिरबाट हुनै पाउँदैन भनेर अदालत जानलाई र टाउको उठाउनलाई दलहरूलाई यो संविधान बचाएकै कारणले छुट भयो।
संविधानको त्यो 76मा त्यो कहीँ पनि उल्लेख छैन।
अब संविधान बचाएपछि के भयो? प्रतिनिधि सभा मात्रै भङ्ग भएको हो, राष्ट्रिय सभाको बैठक तत्काल बस्न सक्छ, संविधान बचाएकोले खतरा बचाउनु भयो
अपराध छ।
हो। अब यो संविधान बचाएकोले युवाको मूल माग के थियो? कार्यकारी सरकार प्रमुख तत्कालै तुरुन्तै, बिचरा त्यो हाम्रो जेनजी साथीहरूलाई तपाईँले अहिले गएर सोध्नुभयो भने नि यही आउने चुनावै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको हो भन्दै हुनुहुन्छ। र बिचरा उहाँहरूले आएर पत्रकार सम्मेलनमा पनि मलाई त कानुन केही थाहा छैन, संविधान थाहा छैन, राजनीति थाहा छैन भन्नुभएको थियो नि। हो, त्यही कुरो थाहा पाएर अब पूर्व प्रधान न्यायाधीश र वकिलहरूले उहाँहरूलाई फसाइदिनु भयो। यिनीहरूलाई केही थाहा रहन्छ
भनेको त आउने पटक अब जुन आवधिक निर्वाचन भनिएको छ त्यो आवधिक निर्वाचनमा यो अन्तरिम सरकारले बनाउने निर्वाचनमा त प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन त हुँदैन, त्यो त सांसदको मात्रै निर्वाचन हुने हो।
हो हुँदैन। जेनजी साथीहरू हो, जेनजी साथीहरू सुन्नुहोस्, अहिलेसम्म बुढाहरूले गरेको आन्दोलनमा चाहिँ माग जे थियो त्यसपछिको चुनाव त्यही माग बमोजिम भएको थियो, तर यहाँ हुँदै छैन। अहिले प्रत्यक्ष निर्वाचित कार्यकारीका लागि चुनाव हुँदै छैन।
यी जेनजीहरू कहाँनिर चुके भन्नुहोस् त ल?
पूर्व प्रधान न्यायाधीश र वकिलहरूले फसाइदिएकोले
यो सरकारमा चाहिँ कसलाई ल्याउनु पर्थ्यो?
जब राष्ट्रपतिको त्यो विज्ञप्तिमै म यसपछि जुनसुकै बेला संसद पुनर्स्थापना भएको घोषणा गर्न सक्छु भन्ने कुरो लेखेर विज्ञप्ति ल्याउनु भयो नि, हेर्नुहोस् है म, किनभने उहाँको विज्ञप्तिमा के छ, राष्ट्रपतिमा अन्तर्निहित अधिकार प्रयोग गरी, संविधानमा भएको भनेको होइन, संविधानमा काहीँ पनि राष्ट्रपतिमा अन्तर्निहित अधिकार हो, यो सर्च गरेर हेर्नुहोस्, पुरै लाइन हेर्नुहोस्, कहीँ भेट्नुहुन्न
त्यसो भएको भएर हो अर्को पटक एउटा विज्ञप्ति निकालेर राष्ट्रपतिले के आग्रह गर्नुभएको छ भने बडा जुक्तिपूर्ण तरिकाले यो तरिका निकालिएको छ, कृपया यसमा छेडखानी नगरिदिनु होला, निर्वाचनसम्म सहयोग गरिदिनुहोस् भनेर मुद्दा मामिलाको कुरा नगरिदिनु होला भनेर भने जस्तै एउटा जुक्तिपूर्ण तरिकाले यो उपाय अपनाइएको छ भनेर भन्नुभएको छ।
भनेको हो। हो हो अनि हो,
त्यो जुक्ति चाहिँ त्यही हो।
जुक्ति भनेको चतुर्याई, हाम्रो शब्दकोशले त्यही भन्छ है। हेर्नु हो, यो जुक्ति उहाँले मात्रै लाउनु भएन, यो जुक्ति भरिदिने को हो? पूर्व प्रधान न्यायाधीश र वकिलहरू, जसले यी जेनजीको आकाङ्क्षालाई अपहरण गर्नुभयो र यो संविधान बचाएर युवाहरूको अरू सबै बुढाहरूले गरेको आन्दोलनमा आन्दोलनको माग जे थियो त्यही माग बमोजिमको चुनाव भएको छ त यहाँ चाहिँ किन नहुने? संविधान सकिने, अन्तरिम शासन विधान 2008 जारी गर्दाखेरि नसकिने, 47 सालको संविधान ल्याउने बेलामा नसकिने, 62-63मा बुढाहरूले गरे जतिमा नसकिने, अहिले युवाहरूले गरेको आन्दोलनमा चाहिँ माग आन्दोलनको जे छ त्यही माग बमोजिम हुनुपर्छ भनेर अडान लिन नसक्ने, अनि जीवनमा एकचोटि प्रधानमन्त्री मन्त्री भएको नाम मात्रै लेखाउनु छ।
साना साना
यी युवाहरूको त ठुलो भविष्य छ नि त, यिनीहरूको भविष्य यसरी भड्खालामा हालिदिए पुरै मागलाई लगेर।
बाँचेकाहरूको भविष्य बड्खालामा, मरेकाहरूको आत्मा बड्खालामा हुने भयो,
अनि हो, यसो भएको हुनाले मैले सुरुमै भनेको थिएँ संविधान पछि हामी यो राज संस्था गणतन्त्र इत्यादि बारेमा पछि कुरा गरौँला। अहिले यिनै जेनजी साथीहरूकै म मागको पक्षमा छु, किनकि म आन्दोलनमा गएको थिएँ, भिडमा फोटो भिडियोहरू मेरो पनि छ।
माग पुरा गरियो।
यद्यपि हाम्रो बालेन शाहज्यूले जेनजी उमेर कटेका साथीहरू नजानु होला भनेर भन्नुभएको थियो, म चाहिँ एउटा टाउको भए पनि धेरै देखियोस् भनेर गएकै थिएँ।
ऐक्यबद्धता यहाँले जनाउनु भएको थियो।
मलाई त्यही साथीहरूले इन्टरभ्यूहरू लिनुभएको थियो, म साथ समर्थन सहयोगका लागि गएको थिएँ, नैतिक रूपमा समर्थनका लागि। अरू एजेन्डाहरू के के छ त्यो नगर्ने कुरा। अहिले
स्वागत सर, पार चाहिँ के लाग्यो? तपाईँले भने जस्तै जेनजीको माग पनि पुरा हुने, त्यो तपाईँले भने जस्तै पार चाहिँ के गरी लाग्थ्यो भन्नु त?
पार तत्कालै संविधानलाई निलम्बन गरेर अन्तरिम शासन विधान घोषणा गर्ने।
त्यो चाहिँ कसले गर्ने?
अब हेर्नुहोस्, हो त्यो कसले गर्ने भने जहिल्यै पनि त्यो को हो कसले गर्ने भन्ने प्रश्न चाहिँ संसारैभरिको अघि तपाईँले सुरुमा लिडमा भन्नुभएको छ युग परिवर्तन, त्यो युग परिवर्तन हो कि होइन भनेर मान्यता कसरी प्राप्त हुन्छ? त्यसको एउटै तरिका छ। संसारभरिको विश्वविद्यालयमा, कानुनको विश्वविद्यालयमा युग परिवर्तनको मान्यता दिएको हो कि सामान्य आन्दोलन मात्रै गरेको, जस्तो सिइओ हटाउने आन्दोलन होइन, पानी खान पाउनुपर्ने आन्दोलन, मजदुरहरूले आफ्नो अफिसभित्र, यस्तो सामान्य आन्दोलन, सरकारको प्रधानमन्त्री हटाउने आन्दोलन मात्रै हो कि
युग परिवर्तनको बडा गजबको शब्द यहाँले युज गर्नुभयो।
युग परिवर्तनको हो? यो युगान्तकारी परिवर्तन, युग नै मै अन्तर ल्याउने परिवर्तन चाहिँ वास्तवमा भएकै हो, तर यसलाई वैधानिकता दिएनन् पूर्व न्यायाधीश र वकिलहरूले। किनभने कम्तीमा अरूलाई थाहा नभए पनि उहाँहरूलाई थाहा हुन्छ, युगान्तकारी परिवर्तन हुँदा चाहिँ भइरहेको संविधानभन्दा माथि आन्दोलनमा बगेको रगतलाई राखिन्छ। भइरहेको संविधानभन्दा माथि आन्दोलनको भावनालाई अक्षराङ्कित गरिन्छ। जस्तो 47 सालको संविधान आउँदा 19 सालको संविधान अन्त्य गरेर नयाँ प्रधानमन्त्री यसरी जेलमा भएको कृष्णप्रसाद भट्टराईलाई ल्याउने भन्ने कुरो लेखाएको थिएन नि। तर हो त्यो काम गरियो एउटा सानो घोषणा गरेर। हो त्यो घोषणा आन्दोलनको भावनाको परावर्तन हो, त्यो चाहिँ संविधानभन्दा माथि हुन्छ भन्ने वैश्विक कानुन छ।
यति बेला समस्या के भइदियो भने त्यति बेला स्वागत सर, त्यति बेला ती सबै आन्दोलनहरूमा लिडर थियो होला, नेता थियो होला, यसपालि त भइदियो के भन्नुहुन्छ भने लौ लिडर चाहिँ को हो भनेर खोज्दा त पहिला आन्दोलनमा गएको एकजना व्यक्तिसँग अन्तर्वार्ता जो अहिले गुरुङ एकजना हुनुहुन्छ, गुरुङले चाहिँ
एकैछिन है प्लिज। मैले अघि भन्न आँटेको कुरा नि, माफी चाहन्छु, त्यो कुरा एकदमै जरुरी छ है।
प्लिज प्लिज
यो अरूहरूले बुझ्नु भएन भने पनि सुशीला कार्कीज्यूहरूले चाहिँ बुझ्नुहुन्छ।
प्लिज
त्यो सिद्धान्तलाई ग्रन्डम थ्योरी भनिन्छ। ग्रन्डम थ्योरी यो विश्वभरिको कानुनको विश्वविद्यालयमा पढाइ हुन्छ। त्यसले के भन्छ भने नि, आन्दोलन वा अभिव्यक्त भावना संविधानभन्दा माथि हुन्छ। त्यसले भइरहेको संविधानलाई नै मान्छु भनौँ भने युगान्तकारी परिवर्तन हुँदैन। भइरहेको संविधानभन्दा माथि आन्दोलनको भावना हो र त्यो भावना एउटा घोषणामा लेखियो भने त्यो घोषणा संवैधानिक छ कि असंवैधानिक छ भनेर परीक्षण गर्नै मिल्दैन संसदमा। हो यो सिद्धान्त तपाईँको चाहिँ संसारको सबै कानुनको विश्वविद्यालयमा पढाइ हुन्छ। त्यो उहाँ सुशीला कार्कीज्यूले पनि पढ्नु भएको छ। अब यति भइसकेपछि के हुन्थ्यो होला? यति भइसकेपछि यो युवाहरूको आन्दोलनको भावना बमोजिम आउने चुनाव नै प्रत्यक्ष कार्यकारी प्रमुखका लागि हुन्थ्यो, भोटिङै त्यस्तो हुन्थ्यो कि। र यो हो, र यसले यो न्यायाधीशको पनि सम्पत्ति छानबिन गर्न सकिन्थ्यो।
त्यस्तो गराउन सकिन्थ्यो।
कानुनमा संविधानमा अहिले पाइँदैन, अहिलेको संविधान जीवित राख्दा न्याय परिषदले गर्छ हेर्नु। तर अब बन्ने नागरिक सरकार हो कि होइन त? नागरिक सरकार अरू अवस्थाको अन्तरिम सरकारभन्दा शक्तिशाली हुन्छ। त्यो नागरिक सरकार शक्तिशाली किन हुन्छ भन्दा संविधानलाई निलम्बन गरेर आन्दोलनको भावनालाई अभिव्यक्त गरिएको घोषणा वा अन्तरिम शासन विधानबाट मात्रै चल्छ। त्यसले राष्ट्रपतिलाई पनि कारवाहीमा ल्याउन सक्थ्यो। अहिले युवाले चाहेको त्यस्तो थियो नि त। अहिलेसम्मका सबै क्रान्तिहरूमा यस्तो भएको छ। ग्रन्डम थ्योरी अनुसार आन्दोलनको भावना बमोजिम गरिएको अन्तरिम विधान बमोजिम चल्थ्यो। यहाँ चाहिँ त्यो हुनै दिएनन् पूर्व न्यायाधीश र वकिलहरूले। समस्या यहाँनिर हो र युवाको रगत पानी बनाइयो।
तर